लालबहादुर श्रेष्ठ शान्ति सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। विशेष प्रहरीले अङ्गीकार गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र उहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै आज महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो विधाबाट उहाँलाई विशेष गरेर कर्मचारी प्रशासनमा उत्कृष्ट व्यवस्थापनको लागि विद्यार्थी र हल उपलब्ध गराएर उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी बानिया पाठशाला कलेजबाट उहाँलाई पनि म अगाडि निम्ति आउँछु, गरेको छैन, विद्यालयको नाम लिएको छु। त्यसै गरी एपेक्स कलेजबाट कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। सेसन प्रदान गरिँदैछ एपेक्स कलेजलाई भने एपेक्स कलेजले आज यही समयमा यही गर्दछु। त्यसमा सामाजिक सुरक्षा टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सङ्गीता श्रेष्ठज्यू आउनु भएको छ, उहाँलाई पनि टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध। ट्रिटन कलेजबाट श्री कृष्ण विराटज्यू आउनु भएको छ, कृपया दिनुहोला। र हामीले स्कुल कलेजहरूलाई विशेष गरेर जनचेतनामूलक प्रचार पम्पलेट र विभिन्न खालका होर्डिङ बोर्ड प्रिन्टमा उहाँहरूले टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। विशेष गरेर उहाँले महानगरीय त्यसै गरी अर्का व्यक्तित्वको नाम लिँदैछु, समाजसेवी एवं महत्त्वपूर्ण छ, भुल्नै नसकिने अपराध नियन्त्रण र अनुसन्धानका लागि महत्त्वपूर्ण पक्ष मानिने सीसी क्यामेरा उपलब्ध गर्दै हुनुहुन्छ उहाँले। प्रमुख अतिथि महानगरीय प्रहरी परिसर एकपटक उहाँहरूको लागि पनि जोरदार तालीको म विनम्र अनुरोध गर्दछु। त्यसै हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष विनम्र अनुरोध गर्दछु। हाम्रो स्थानीय सरकारका जनप्रतिनिधि काठमाडौँ महानगरपालिकाका यी वडाका जनप्रतिनिधिज्यूहरूले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरलाई र प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
र सहयोग प्राप्त भयो, त्यसका लागि पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। प्रहरी सेवा नागरिकका सेवाका लागि हुन् भन्ने तथ्यलाई आत्मसात गर्दै सोही बमोजिम कार्य गर्ने सिलसिलामा प्रहरी कार्यालयमा आएका सबै सेवाग्राहीहरूलाई कुनै पनि किसिमले असुविधा नहोस् भनी अहिले काठमाडौँ जिल्ला अन्तर्गत रहेका सबै प्रहरी कार्यालयहरूमा नागरिक सेवा कक्ष जुन विगत धेरै समय अगाडिदेखि स्थापना गरिएको थियो, तर राम्रो व्यवस्थापन नभइदिएको कारणले गर्दा नाममात्रको रहेको सेवाग्राहीका लागि राख्नका लागि तयार गरिएको नागरिक सहायता कक्ष व्यवस्थित नभएको कारणले गर्दा यसलाई व्यवस्थित बनाउने र जति पनि सेवाग्राही सेवाका लागि प्रहरी कार्यालयमा आउनुहुन्छ उहाँहरूलाई कुनै पनि किसिमले असुविधा नहोस् भनेर जुन अभियानकै रूपमा नागरिक सहायता कक्षलाई व्यवस्थित गर्ने कार्य प्रारम्भ भएको छ। त्यसै अन्तर्गत आज यस महानगरीय प्रहरी वृत्त बानेश्वरमा त्यो कक्ष स्थापना र त्यसलाई व्यवस्थित गर्नका लागि जो कोहीले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म आज यसै अवसरमा धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी नागरिकको सेवा गर्न चाहन्छौँ, त्यसैले हामी हर सम्भव नागरिकहरूका लागि, सेवाग्राहीकाहरूका लागि के कसरी अगाडि बढ्न सकिन्छ त्यस कामहरूमा आफ्नो संलग्नता देखाउने र त्यसका लागि के कसरी अगाडि बढ्न सकिन्छ, बढ्नुपर्छ भनेर यहाँहरूमाझ विभिन्न क्रियाकलाप कार्यक्रम मार्फत आइ नै रहेका छौँ। अहिले नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अगाडि सारेको छ, जो यहाँहरू सबैलाई जानकारी पनि छ र यहाँहरू पनि यस साझेदारी कार्यक्रमका विभिन्न संयन्त्रहरूमा सरिक भई आफ्ना अमूल्य समय सेवा दिइरहनु पनि भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अहिले बृहत रूपमा हामीले काठमाडौँ जिल्लामा अगाडि बढाइरहेका छौँ। यस अन्तर्गत विभिन्न किसिमका संयन्त्रहरू निर्माण भइरहेका छन्। हाम्रा पालिका अन्तर्गत गठन गर्नुपर्ने सबै संरचनाहरू गठन भइसकेको अवस्था छ। वडाहरूमा पनि सबै वडाहरूमा संरचना बनिसकेको अवस्था छ। त्यस्तै किसिमका टोल टोलमा संरचनाहरू निर्माण गर्ने क्रममा छ। धेरै ठाउँहरूमा निर्माण कार्य सम्पन्न भइसकेको छ भने हामीले यस कार्यक्रम अवधारणा अन्तर्गत स्कुलहरूमा समेत विभिन्न किसिमका संरचनाहरू निर्माण गर्ने कामलाई द्रुत रूपले अगाडि बढाउँदै लगेका छौँ। यो कार्यक्रम जसै जसै अगाडि बढ्दै गएको छ त्यसै त्यसै हामीलाई समाजमा गर्नुपर्ने कामहरू, हाम्रा दायित्वहरू र समाजले चाहेका के कस्ता किसिमका कार्यक्रमहरू छ ती कार्यक्रमहरू सञ्चालन गर्नलाई अत्यन्तै सहज भएको छ। अहिले हामीले संरचना निर्माण पछि अब यो संरचना निर्माण त भयो, समितिहरू गठन त भयो, तर ती समितिहरूले आगामी दिनहरूमा के कसरी कामहरू गर्दै जाने, आफ्ना छुट्याइएका आफ्ना जिम्मेवार इलाकाहरूमा कसरी काम गर्ने भन्ने सन्दर्भमा हामी पालिका र वडा समन्वय समितिका मिटिङहरू, छलफलहरू अहिले सञ्चालन गर्ने क्रममा छौँ। चारवटा विभिन्न पालिकाहरूमा ती कार्यक्रमहरू सम्पन्न भयो। अस्ति मात्रै हामीले यो बानेश्वरमा पनि 3वटा वडाका संयुक्त समितिको बैठक पनि सञ्चालन गर्यौँ। आज 3 बजे किर्तिपुरमा नगरपालिकाको मेयर साहबको समस्थितिमा यो कार्यक्रम सञ्चालन हुँदैछ। यसले हामीलाई आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा कार्यदिशा, कार्यक्रमहरू निर्धारण गर्न सहयोग पुगिरहेका छ।